तरुल कत्रो निस्क्यो साथीहरू, बाफ रे बाफ बाफ। मेरो घरको मेल यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ है। यो
यत्रो निक्लियो हेर्नुहोस्, यति देखिएको थियो नि। यता
हेलो साथीहरू, दर्शक नमस्ते, नमस्कार नमस्कार। म चाहिँ गाउँमै छु साथीहरू, विगत 5 दिन लगभग भयो होला म आएको। अब सकेसम्म भोलि फर्कौँ भन्ने कुरो छ है, त्यही भएर मेरो काम पनि लगभग सक्यो, देख्न सक्नुहुन्छ मेरो काम। यो बारेको देखेको छ नि यसरी, पर पनि ल्यामै बारेको छु। अनि यहाँ यो भित्तो पनि सबै बारेको छु। अनि यो देख्न सक्नुहुन्छ है, यता पनि सबै छेकेको छु यसो गरेर है। यो बिरुवा चाहिँ यहाँ छ नि, सानो सानो पहिला पहिला उ गरेकै उ त्यसरी यो देख्न सक्नुहुन्छ है। लगभग लगभग सक्यो अहिले चाहिँ बाह्रै साथीहरू। अनि म चाहिँ अहिले चाहिँ साथीहरू के गर्दैछु भन्दाखेरि है, यहाँ त्यतिर तरुल रहेछ होइन, अस्ति खनेको एउटा भिडियोमा देखाएँ तपाईँलाई, तरुल खाएँ, अझै एउटा टुप्पो त बाँकी छ त्यहाँ। अनि यहाँ चाहिँ अर्को पनि भेट्टाएँ। अब छन त कति छ छन्, यो बेला सुकेर मात्रै हो, टन्नै छ छन चाहिँ होइन। त्यही भएर यहाँ एउटा खोस्रिएको छु, देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ छ, यहाँ यो तरुल हो, यसको बेला यो हो। अघिसम्म दुईवटा बेला थियो, एउटा बेला खनेको बेला कहाँ यतैबाट चुँडियो कि अन्त अर्को थियो र चुँडियो, यताबाट चुँडियो छ कि कताबाट चुँडियो। यो साथीहरू है त तरुल छ, तरुल खन्छु म। फेरि अमला नि टिप्न जाउँ भन्थेँ म पर, अर्को भिडियो पनि देख्नु भएको थियो नि, त्यो अमला टिपेर गाउँ के अरे काठमाडौँतिर लानु भएको थियो, अचार बनाउनुहुन्थ्यो भन्ने छ। छन् त टन्नै छ साथीहरू तरुलहरू, यता यता कता कता छ। भोलि पर्सि अब ठोसा उम्रेपछि भेटिन्छन्, नत्र हो भने त टन्नै छ नि। बुवा मम्मी फेरि अब त्यही त नि खान सक्नुहुन्न, दाँतले हुँदैन भन्नुहुन्छ, खोजेर लैजा भन्दा पनि त अस्ति खने 2 दिन लाएर खाएँ, अरू गाउँतिर पनि दिएर। यस्तो छ क्या यसका यो माथि बेलामा फलेका दाना हुन् क्या यिनीहरू, यहाँ छ, यत्रो छ, यहाँ नि थुपारेर राखिदिएको थिएँ मैले, कता यहाँ यत्रो यत्रो फल्छ यो माथि बेलोमा, देख्न सक्नुहुन्छ यो तरुलहरू हो। यहाँ छन्। यो भोलि पर्सि गाडिदिने हो कि, टक्क लाएर खाल्डो पारेर मलसल हालेर रोप्नु पाए झन् गजबले फल्थ्यो कि। अनि यहाँ छ यो चाहिँ अस्ति खनेको छु, ऊ त सानो डोको राखेको थिएँ मैले, कुहिएको डोको हो, त्यहाँनिर खनेर खाएको, मैले भिडियो पनि देखाएको पनि थिएँ। अब यहाँ छ, अन्त त अन्त पनि होला, अन्त होस् अब कत्रो छ यो हेरौँ। अनि म नानीले लगिदिनु पाएदेखि थोरै भइहाल्यो मलाई। भन्ने कुरो है साथीहरू। अब यसलाई खनिन्छ, अब स्ट्यान्ड उता छ, स्ट्यान्ड भयो भने होस्। अब म खनेर ठाउँ ठाउँ देखाउँछु तपाईँलाई है त। अब मान्छे खिच्ने मान्छे त झन् गजब हुन्थ्यो खन्दै खिच्दै गर्नलाई होइन। म बिचबिचमा देखाउनेछु तपाईँहरूलाई। ल है साथी, यत्रो निक्लियो हेर्नुहोस्, अघि यति देखिएको थियो नि, अहिले त यहाँ तल सबै यो सबै तरुल हो। यहाँदेखिको यस्तो छ अवस्था तरुलको, कत्रो छ नि। देख्नुभयो नि तरुल, तरुल साथीहरू, तरुल तरुल। Eight eight eight. घर तरुल यो चाहिँ पताल तरुल भन्ने हो कि है?
पताले हो र?
पताले होइन, अर्को
माथि टाउकोमा पहेँलो हुन्छ पतालेको।
यो यसको यो यस्तो हो।
के हुन्छ? पहेँलो भने त पाङ्गो नि त।
तरुल यो चाहिँ दाना मिलाएर रोप्छु।
लिनलाई थुप्रै ल्याएर खनेको पत्तले।
हेलो साथीहरू, मैले तरुल खनेर पनि साथीहरू है नुहाइधुवाइ गरिसकेँ। अब गाडी अब मान्छे अलि कम हुन्छन् कि, मान्छे भयो भने आज जाने भोलि बिहान जाने जस्तो कुरा छ। गाडीको दुईवटा गाडी छन् त, एउटालाई फोन गरेको छैन। अब गाउँकै गाडी भयो भने किन अर्कोलाई उ गर्ने भन्ने जस्तो सोचेर चाहिँ मैले पहिला त्यहीले जाने भन्नु भएन, नभए अर्को बार भने भोलि काठमाडौँतिर जानु पर्ला भनेर चाहिँ नुहाइधुवाइ गरिसकेँ। काम पनि सकियो। देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ कति मजाले फुलेको साथीहरू है। देखो हेर्नु त, यो के हो यो थाहा छ नि, यस्तो मजाले फुलेको छ है। यो चाहिँ आरु बखरा भन्दैन, खुर्पाने चाहिँ होइन, होइन खुर्पाने अर्कै खालको हुन्छ होइन। फुल त यस्तै हुन्छ होइन, यस्तै सेम फल्ने एउटै हो, खानामा फरक पर्छ। यो चाहिँ आरु बखरा है, यस्तो मजाले फुलेको छ हाम्रो। मैले हिजो अस्ति अब काममा बिजी बिजी भएर देखाउनु पाइनँ। यो सेकेन्ड बुटो हो, यो त पछिको बिरुवा हो, यत्रो भएछ। ए यसरी यसरी फुल्छ, देख्न सक्नुहुन्छ कस्तो मजाले फुलेको छ। ल हेर्न सक्नुहुन्छ है त, यस्तो मजाले फुलेको छ। यो आँपको बिरुवा, यो अम्बाको बिरुवा, बिरुवाकै मजाले फल्छ त, त्यहाँ दसैँमा मजाले खाइएको थियो। ले यस्तो छ, यस्तो मजाले फल्छ, देख्न सक्नुहुन्छ। अब कम त पिचो लाग्दैन यो उसमा चाहिँ, यो फागुन बेला हावा हुरी र असिनाले गर्दाखेरि झार दिन्छ मेन कुरो चाहिँ यसलाई, नत्र हो भने फल्ने हो भने बुट्टाले थेगी नसक्नु फल्छ यसमा। यस्तो गरी फुलेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ आरु बखरा, ए मेरो गाउँको भ्यू र मेरो घरमुनिको यो फलफुल है। अनि म आएको चाहिँ साथीहरू यो बार्नको लागि आएको है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी बारे, यहाँ यो यसरी बारे, यहाँदेखि घुमाएर यसरी बारे, ऊ त्यहाँ बासामा बारे यो। अनि यो चाहिँ हिँड्नको लागि बनाएँ, यहाँ ढोका बनाएर हाल्नुपर्छ यसरी बारेर। अनि यहाँबाट उँधोबाट बाख्रा ननिस्किने यसरी बनाएको छु, उँधोबाट बाख्रा ननिस्किने यसरी बनाएको छु। यस्तो टाइपले बारेको छु मैले। अब एक्लैले बल्ल बल्ल 3 दिन कि कति दिन लाग्यो। अब आइतबार आएको, आइतबार त बसिहाल्यो होइन, सोमबार बाँसै ओसारियो, अनि मङ्गलबार बुधबार आज अघि नै सक्यो भने चाहिँ पुरा 2 दिन लगभग उसमा सकियो। ए यस्तो छ यहाँ गाउँघर त त्यति जाडो छैन साथीहरू, उतातिर काठमाडौँतिर उतिर त कस्तो जाडो भने है। यसरी ल्याप्प लाएर वहाँबाट ल्यामै पारिदिएँ मैले, त्यहाँबाट ड्यामै पारिदिएँ, अनि त्यहाँबाट ल्याएर यता लिएर उ गरिदिएँ। अनि यो घरमुनिको एउटा बार छ, त्यो बारले गर्दा चाहिँ छ्याप्पै छेक्यो। अब यहाँबाट बाख्रा पाखा केही आउँदैनन्। अब यसरी बारेको छु। अब यही बार्नको लागि नै आएको हो म खासमा। यो बार नभने बिरुवा छ यहाँ सानो छ, कोही कोही अलिक ठुला छन्, यो बिरुवाको लागि हो। यहाँ देख्न सक्नुहुन्छ यो बिरुवा हो, यो वृद्ध चित्त हो। अहिले यहाँ ऊ छैन क्या, के अरे पात झर्ने मौसम हो यिनीहरूको त्यतिखेर, त्यही भएर पात सात छैन। यस्तो लट्ठी जस्तो छन्। यसरी बारेको छु मैले साथीहरू है। ल देख्न सक्नुहुन्छ मैले 2 दिनमा यहाँ बारेँ। बाँस ल्याउँदा ओर्दा गर्दा लगभग 3 दिन। अघि त मैले यहाँ 11 बजे नै सकेको टाकटुक पारेर अनि ल्याएर त्यहाँ तरुल खने, सकेर खानसान खाएर तरुल खने, त्यसपछि तरुल खनिसकेर नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरिसकेपछि चाहिँ टक्क लाएर अब चाहिँ अलिकति यो बार देखाउँछु, भिडियो गरेर देखाउँछु र त्यसपछि चाहिँ म उ गर्छु भन्ने सोचिरहेको थिएँ साथीहरू। के अरे फेरि गाउँघरतिर नि यसो जानु छ क्या, यहाँ एउटा केही काम थियो, सानो काम थियो, त्यतातिर जान्छु। सँगैसँगै गाउँतिरको पनि भ्यू देखाउँछु साथीहरू, तपाईँहरूलाई देख्न सक्नुहुन्छ है। यो चाहिँ यस्तो छ, यो हाम्रो उतो मिल हो, हाम्रो मेल पनि छ, देखाउँछु है त तपाईँहरूलाई। ल हाम्रो मेल थुप्छु, यो हामीले चाहिँ यो मिल चाहिँ होइन चलाउने मान्छे नभएर यत्तिकै राख्दा राख्दै बिग्रियो भनेको। अब म त पहिलेदेखिकै बसेको काठमाडौँतिरै, अनि भाइहरू थियो, भाइहरू नि यो मिल मात्रै चलाएर बस्ने कुरा आएनन् भनेर चाहिँ कोही विदेशतिर लागे। यहाँ हलोहरू छ है, त्यहाँ देख्न सक्नुहुन्छ। यो तेल हाल्ने के छ यसो, यो के छ त, यत्रो भरियो छ त है, पानी हो कि अर्थ के हो? मेल हो यो। यो चाहिँ धान कुट्ने, यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ धान कुट्ने हो। यो जाँतो एउटा बिग्रेर यता राखेको रहेछ। यो मेल होइन, यहाँबाट भुस झर्ने मिलको, त्यसपछि चामल चाहिँ कहाँबाट झर्ने, चामल झर्ने यहाँबाट। यो त पुरानो संरचना जस्तो भएछ मेरो त, सामान बिग्रेर देख्न सक्नुहुन्छ यहाँ। यो यहाँबाट चामल झर्ने, यहाँ बोरा थाप्ने ग्यार पारेर। यस्तो छ मेरो घरको मेल यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ है। फेटा, फेटा यो हो, फेटै भन्छ होला होइन, फेटै हो। यो फेटा चाहिँ घुमाएर यहाँ, ओ माइला घर कति टाइट भइसकेछ त, जाम भएछ। यो यहाँबाट लाएर ल्याप्पा यसबाट लाएर अनिखेरि यसको चाहिँ सर्लक्कै यसमा यहाँबाट घुमाउने, यसमा लाउने, अनि यहाँ चाहिँ मकै कोदो हाल्ने, अनि यहाँबाट छुरछुर खटाइ खटाइ झारिदिने होइन। त्यसपछि पिसेर चाहिँ यता होइन, यता चाहिँ झर्छ त, यहाँ छ घाँसले छोपिएको छ, यहाँबाट पिठो झर्ने, च्याख्ला झर्ने। यस्तो छ साथीहरू मेरो यो गाउँघरमा केही नभएको होइन है, सबै थोक छ, तर के गर्नु गाह्रो छ। त्यो त पुरानो टाइपको, अहिले त पुरा डिजिटल खालको मेला आएको छ, पुरा करेन्टबाट चल्ने, धुर्र पार्ने, एकतिर एउटा खालि एउटा यत्रो योभन्दा पनि सानो हुन्छ, अनिखेर अनि एकतिर घुमायो भने धान कुट्ने, अर्कोतिर घुमायो भने मकै कुट्ने टाइपको आएको छ अहिले चाहिँ। यो मेरो यत्तिकै गयो हाम्रो उसको, देख्न सक्नुहुन्छ मेरो घरको मेल यस्तो साथीहरू है त। मेल मैले मेल घर, मेलको घर भनेर मैले तपाईँहरूलाई अरू अरू भिडियो पनि देखाइरहेको थिएँ। अब मैले मेलै भएर भनेको हो हुन चाहिँ होइन। होइन जालो यस्तो माकुराले जालो गरेर यो फिता यस्तो छ है, यस्तो दह्रो फिता गाँठे, आमामा के कुरा गर्ने, यस्ताले त मान्छे त च्वाट्टै पारिन्छ घुमेको झकमा त। मेरो यस्तो छ साथीहरू। ल यही हो मेरो मेलको घर। यसमा चाहिँ के रहेछ हौ हेरिदिउँ न झस्स लाएर, के रहेछ यहाँ, के हो यो, के हो, पिठो जस्तो छ के छ नि, के को धुलो हो कि न के हो कि। ल यही हो मेरो मेल यही हो साथीहरू है। गाउँघरको मेल यस्तो छ। गाउँमा अब पहिला पहिला चलिरहेको थियो, चल्दा चल्दै अब चलाउने मान्छे नभएर बन्द गरेर राखेको, अनि त्यत्तिकै त्यत्तिकै ढोका पनि बिग्रिसकेको छ, घरै यस्तो भइरहेको छ, बिजोक रमाइलो अवस्थामा पुगेको छ मेरो ऊ पाठो भाँडो पाठो गोरुहरू छन्। पुरा गाडीमा के ल्याएको छ हौ यहाँनिर चाहिँ। यहाँनिर मेरो घरै मुनि छ गाडीको बाटो छन त, यही बाटो हो, यो तल्लो बाटो। यसमा के ल्याएर छ भनेको रित्तै रहेछ। यो काठ ल्याउन ल्याएको रहेछ साथीहरू, खै कराउँदैछ म पारी, त्यो भएर घुमाएर यता यहाँ ल्याइसकेको। गयो गयो। ल त साथीहरू, मेरो गाउँघरको भिडियो पनि यस्तै हो है। यी घाँसहरू हुन्, आइया यहाँ घाँस झारेर चाहिँ सिस्नो हेर्नु नि, जताततै सिस्नो उम्रेर है। यो दिल्ली रामलाई बोलाउनु पर्छ, च्यारम च्यारम खान्थ्यो कि अर्ग्यानिक आफ्नै करेसा बारीको भनेर, मलाई त पोलेरै हातै लाटो खुट्टै लाटो बनाइसक्यो। यहाँ देख्न सक्नुहुन्छ यता मेरो गाउँ माथितिर। यो चाहिँ गोरु बाँध्ने ठाउँ हो, गोरु बस्छन् यहाँ बर्खामा। हिउँदमा त तल बारी बारी सार्दै सार्दै राख्ने, अनि त्यहाँ मल हुन्छ नि त, त्यसै कारणले हो। सक्नुहुन्छ यता त्यहाँदेखि यो चाहिँ अलैँचीको बुट्टा हो साथीहरू। यहाँ अलैँची मैले अस्ति निकालेको थिएँ, मैले भिडियो बनाएको थिएँ, तर भिडियो कसरी बसेन बसेन, भिडियो नै बसेन साथीहरू। म आएकै दिनँ भिडियो त्यहाँ अलैँची काटेको, त्यो अलैँची निकालेको भिडियो मैले बनाएको थिएँ। भिडियोमा राखी राखी स्ट्यान्डमा राखेर भिडियो खिचेँ, तर लास्टमा पछि भिडियो एडिट गर्न खोज्दाखेरि भिडियो नै छैन रहेछ। के गरी हट हट थाहै छैन। म आएकै दिनँ चाहिँ अनि 12 बजे आइपुगेको थिएँ। यसरी बार मैले यहाँसम्म ल्याएर टुमाएको छु, देख्न सक्नुहुन्छ। अघि मैले उताबाट उता तलबाट देखाएको थिएँ नि, यसरी बारेको छु बार, बाख्रा नछिर्ने गरी। त्यही हो। अनि हेर यो माथिल्लो यो बारले भइहाल्छ यो। अनि हेर उता उयो ठुलो रुखको फेदनिरबाट ठ्याक्क यो कुखुराको खोर परतिरसम्म सिधा ठ्याक्क बार दिएको छु, पुरै कम्पाउन्ड घेरिदिएको छु साथीहरू है त। म यहाँ आएर चाहिँ अनि सागहरू देख्न सक्नुहुन्छ। पानी चाहिँ हाम्रो दिनमा बिहान 2 घन्टा, बेलुका 2 घन्टा, 2-3 घन्टा, कति कति घन्टा आउँछ, तर मजाले पानी आउँछ कि अब त्यत्तिकै खेरै जान्छ पानीहरू। अनि यो बिँ हो, यो बिँ भन्छन् यसलाई, बिँ क्या। यो चाहिँ चम्सुर पालुङ उम्रिँदै रहेछ अलिअलि। अनि यहाँ यो लसुनहरू रोपेको छ, यो लसुन हो, त्यही लसुन रोपेको छ, भर्खर मसिनो भएको छ। प्याज पनि कति सानो बिरुवा किनिकन ल्याएर रोप्नु भएको छ मम्मीहरूले, यहाँ आफ्नै बिउ राखेर त्यहाँ दल राख्नु भएको छ। राम्रोसँग भएन भन्दा यत्रो बिरुवा 200 किनेर रोप्यो अरे। ए देख्न सक्नुहुन्छ यस्तो छ अवस्था। प्याज देखिएको छैन होला, प्याज त देख्न सक्नुहुन्छ देखिएको छ अलिअलि। अब यो नरोपेको भए त मैले त्यो बारेको ठाउँमा रोप्दा हुन्थ्यो, पाइप तल लगेपछि पुरै पानी पनि काम लाग्थ्यो होइन। अब यहाँ रोपेर बारबेर भइसक्यो, अब यसपालिलाई यहाँ भइगयो। अब आगो चाहिँ सबै काम तल, आलु रोपे पनि हुन्छ, जे रोपे पनि हुन्छ, यस्तै छ है। त्यही हो साथीहरू, मेरो घर गाउँघरको चाहिँ अब उँधोतिर बारी छ, योभन्दा उहाँ तल खोल्सोदेखि अलि वरा खेतहरूमा तल छ, टाढा छ। म उँधोतिर चाहिँ गइनँ। यहाँ तल पनि छ हाम्रो, यो डिलदेखि यतापट्टि अर्को घर पनि छ, त्यत्तिकै बसिरहेको छ। यो चाहिँ हामीहरूले मम्मी र बुवा बसोबास गर्ने घर, मेन मूल घर यही हो। यो मूल घर मतलब पल्लो हो यो, अनिखेर यो भूकम्पपछि बनाएको घर यो घर हो मेरो। ए म चाहिँ जङ्गली जस्तै छु, कपाल नुहाएर सुकाएको नि हो, कपाल नुहाएर सुकाएको छु। यो घर हो, बिपी बाबाको जन्मघर यो साथीहरू देख्न सक्नुहुन्छ। अब जन्मेकै घर भन्नु पर्दाखेरि चाहिँ ऊ त्यो हो, उयो पल्लो हो, त्यो खरले छाएको थियो पहिला, त्यो बारताली सारताली थिएन, यसरी गोठ जस्तो देखिएको छ अहिले, तर पहिला घर थियो। अब पहिलाकै अहिले पनि घरै छ, तर यस्तो खरको छानो थियो क्या सुरुमा। पछि यो जस्ता ठोक्नको लागि बनाउँदाखेरि यस्तो मोडा निस्क्यो घरको, अलिअलि टुप्पोमा भत्काएर यताउति गरेर झ्यालस्याल झ्याल्ने थियो। अहिले ढोकै बनाएको, अहिले त मान्छेले ढोकै बनाएको छ। यो हो मेरो बिपी बाबाको जन्मघर यो हो। अनि हेर यस्तै छ, यो चाहिँ खिर्रो भन्छन् साथीहरू। बार चाहिँ मैले यहाँसम्म ल्याएर टुमाइदिएको छु, यतापट्टिको बार चाहिँ सर्लक्क लाएर यो तलदेखिको यो तल त्यो रुखदेखिको ठक्क लाएर यता यो घेरो लाएर ठ्याक्क वहाँ परसम्म यसो बारेर रेडी बनाएको छु मैले। अब चाहिँ बाख्रा छिर्दैन भन्ने ठुलो आशा छ। ल साथीहरू, इस्कुसहरू है साथीहरू, यहाँ चाहिँ पहिला यहाँ इस्कुस छ, यता इस्कुस छ। पहिला पहिला त यो सबै यहाँ थाङ्रा हामी यस्ता थाङ्रा त कति ल्याएर गाड्थ्यौँ, कति हुन्थ्यो हुन्थ्यो। यो आडु यो गिड्नु पर्ने थियो, फल्छ तर खान पाइँदैन, किराले सकिदिन्छ, गिडिदिनु पर्ने थियो। त्यस्तै भयो आजलाई। अब म यसो फेरि गाउँतिरको अर्को पार्ट भ्लग पनि आउँछ साथीहरू, गाउँतिर जाँदैछु घुम्नलाई, त्यतातिरको पनि देखाउँछु है त। ल साथीहरू, अब चाहिँ मेरो भिडियो पनि यति नै हो। देख्न सक्नुहुन्छ यतिको बस्न सकिने ठाउँ छ यहाँ गाउँमा। उहाँ काठमाडौँतिर हो भनेदेखि ज्याकेटमाथि ज्याकेट लाएर बस्नुपर्ने थियो।
यतिको बस्दा पनि केही जाडो छैन, सबै ठिकठाक छ। गर्मी त्यति साह्रो जाडो छैन गाउँमा। यसरी हावा चलेको छ, त्यही पनि देख्न सक्नुहुन्छ हावा यसरी यसरी रुख हल्लिने गरी हावा चलेको छ है। गाउँमा निकै जाडो कम भइसकेको छ। सहरमा जानु चाहिँ उता भक्तपुर चाहिँ लास्टै जाडो छ। अब अर्को भिडियोमा भेटौँला। अहिले अर्को भिडियो, अब मैले भिडियो त निकै खिचेको थिएँ, तर किन बसेन, तर मोबाइलमा पनि स्पेस कमै छ। अनि अब एउटा भिडियो बनाइन्छ होला सायद गाउँतिर डुलेर, अनि त्यसपछि चाहिँ एकैचोटि काठमाडौँतिर उतैतिरको मात्रै साथीहरू। ओके बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। अहिले चाहिँ म बिदा हुन चाहन्छु यो बिपी बाबा है। Okay bye bye, love you.